हेलो एभ्रिवान, आज चाहिँ हामी सेनिटरी इन्जिनियरिङको disposal of waste water in unsewered area भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरमा चाहिँ न्युमेरिकल सोध्ने भनेको हामीलाई यो सेप्टिक ट्याङ्क एन्ड सोक पिटको न्युमेरिकल सोध्छ, कहिलेकाहीँ भिआइपीको सोध्छ। भिआइपीको एकचोटि सोधेको त खासै गाह्रो छैन, यो त आफै गर्न सकिन्छ है। आज चाहिँ हामी सेप्टिक ट्याङ्क र सोक पिट डिजाइन गर्न सिक्छौँ। यसको न्युमेरिकल चाहिँ सोधि नै रहेको हुन्छ, आठ होइन 7 मार्क्समा सोध्छ है। यो न्युमेरिकलमा चाहिने कुरा के के छ पहिला त्यो हेरौँ एकचोटि सर्लक्क लाएर प्यारामिटरहरू। अब सुरुमा चाहिँ हामी हेरौँ के त भन्दाखेरि सोक पिटको लागि हेरौँ है, सोक के अरे सेप्टिक ट्याङ्कको लागि हेरौँ। सेप्टिक ट्याङ्कको लागि चाहिँ हेर्ने हो भने डिटेन्सन टाइम चाहिँ यसको 1 to 3 days हुन्छ, यो त अब आफैले लिन पाइयो। अनि यसको विड्थ चाहिँ मिनिमम 0.75 मिटर हुनैपर्छ है। यति भइसकेपछि योभन्दा धेरै हुन पायो। फ्री बोर्ड चाहिँ 0.3 देखि लिएर 0.45 मिटर हुन पर्यो। मैले अगाडिको भिडियोमा यो सेनिटरीभरिमा 0.5 मिटर लिएर गर्नु भनिरहेको थिएँ नि, खासमा यो सेप्टिक ट्याङ्कको लागि मात्र चाहिँ 0.45 सम्म मात्रै हुन्छ है। अब हामीले 0.45 मात्र लिनु पऱ्यो, यो सेप्टिक ट्याङ्कको लागि चाहिँ हल्का फरक हुने भयो है त। यति मात्र फरक हो, अरू चाहिँ अरूमा फ्री बोर्ड जहिले पनि 0.5 मिटरै राख्ने है। सोकपिटको डिजाइन गर्ने बेलामा नि हामीले अहिले 0.5 राखेर गर्छौँ। अहिले यो हामी यसको हेरौँ। इफेक्टिभ डेप्थ भनेको कति हुने भयो त भन्दाखेरि हाम्रो मिनिमम 1 मिटर राख्न पाइयो। त्यसै गरी हाम्रो लेन्थ विथ रेसियो चाहिँ 2 देखि लिएर 4 सम्म हुन पाउँछ। त्यसै गरी इफेक्टिभ भोल्युम चाहिँ हाम्रो तिनवटा भोल्युम निकाल्न पर्छ। एउटा volume for settling of sewage V1, त्यो भनेको क्यू इन्टु टी हुन्छ। भोल्युम फर स्लज डाइजेसन भनेको V2 भनेको 0.0425 एन हुन्छ, एन भनेको नम्बर अफ युजर्स भयो है त। अनि अर्को भनेको volume for storage of digested sludge, त्यो भनेको CDS into an, an भनेको नम्बर अफ युजर कतिवटा छ, CDS भनेको चाहिँ डाइजेस्टेड स्लज रेट हो। यो चाहिँ हामीले यो टेबलबाट लिनु पर्यो। अब यो टेबल एक्जाममा दिँदैन, यो चाहिँ अब भ्यालुहरू आफैले थाहा पाउनु पर्यो। 6 मन्थको लागि 0.0283 हुन्छ, 1 इयरको लागि 0.049, 2 इयरको लागि 0.0708, 3 इयरको लागि चाहिँ 0.085 हुन्छ। अब 1.5 इयर भन्यो भने यो बिचमा पर्ने भयो नि त। अनि यसको अब लिनियर इन्टरपोलेसन गरेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है। यो भयो। सोकपिटको लागि चाहिँ अब खासै गाह्रो छैन है, त्यो अब क्वेसन गर्दा नै हेरौँला। हामी चाहिँ अब सुरुमा 2022 फलको क्वेसन हेरौँ है त। 2022 फलको क्वेसन हेर्ने हो भने यो क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई design a septic tank for a hostel with the following data भनेको छ। नम्बर अफ युजर 150 छ, पिक डिस्चार्ज पनि दिएको छ, डिसलजिङ पिरियड भनेको 1 इयर दिएको छ, assume that the percolation rate as 20 minute per centimeter दिएको छ। पर्कुलेसन रेट दिएको छ। अब यो पर्कुलेसन रेट चाहिँ किन दिएको थाहा भएन, हामीलाई सेप्टिक ट्याङ्क मात्र डिजाइन गर्न भनेको छ। पर्कुलेसन रेट चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि हामीलाई सोकपिट डिजाइन गर्ने बेलामा अथवा हाम्रो यो ड्रेन फिल्ड डिजाइन गर्ने बेलामा चाहिँ काम लाग्छ कि पर्कुलेसन रेट है। अहिले चाहिँ अब हामीलाई सेप्टिक ट्याङ्क मात्र भनेको छ भने चाहिँ अब सेप्टिक ट्याङ्कको मात्र डिजाइन गरौँ। अब अहिले अब यो क्वेसन गर्ने बेला हामी तिनटैको लागि डिजाइन गर्छौँ। अब क्वेसन एक्जाममा सेप्टिक ट्याङ्क र सोकपिट सोध्यो भने चाहिँ दुइटै गर्न सजिलो भयो नि त है। अब हामीलाई क्वेसनमै 20 minute per centimeter percolation rate दिएको छ भने चाहिँ हामीलाई के भयो त भन्दाखेरि अब यो के भन्छन् सोकपिटको लागि पनि हामीले डिजाइन गर्न सजिलो भयो। एज्युम आफूले कति गर्यो भनेर सोचिराख्नु परेन, यसमै सिधै दिएको छ नि त है। अब सुरुमा नम्बर अफ युजर्स हामीलाई 150 दिएको छ। अनि पिक डिस्चार्ज भनेको हाम्रो के हुने भयो त भन्दाखेरि पिक डिस्चार्ज भनेको 200 LPCD लगाऊ भनेको छ कि litres per capita per day हो। हाम्रो टोटल कतिजना छ त युजर भन्दा 150 छ, मल्टिप्लाई गर्ने हाम्रो पिक डिस्चार्ज आउँछ, त्यसलाई मिटर क्युब पर डेमा लेखेँ मैले है त। यति भइसकेपछि हाम्रो डिसलजिङ पिरियड भनेको चाहिँ 1 इयर दिएको छ, त्यो लेखेँ। पर्कुलेसन रेटलाई चाहिँ TR भनेर लेखेँ है मैले, डिसलजिङ पिरियडलाई टी भनेको छ है। अब सेप्टिक ट्याङ्कको डिजाइन गर्ने हो भने हामीले चाहिँ के एज्युम गर्न पाइयो त भन्दाखेरि डिटेन्सन पिरियड 1 डे भनेर एज्युम गर्न पाइयो। यो 1 देखि 3 डेसम्म पाउँछ, मैले चाहिँ 1 डे एज्युम गरेँ। स्लज डाइजेसन रेट चाहिँ 0.0425 meter cube per person चाहिँ हुन्छ है। यो चाहिँ जहिले पनि हुन्छ, यो भ्यालु याद गर्नु पऱ्यो।
यो चाहिँ अहिले स्लज डाइजेसनको भोल्युम निकाल्ने बेलामा काम लाग्छ है। यति भइसकेपछि अब हाम्रो volume for settling of sewage भनेको कति हुने भयो त भन्दाखेरि क्यु इन्टु टी। अब टी भनेको चाहिँ अहिले डिटेन्सन पिरियड भनेको सेप्टिक ट्याङ्कको लागि कति छ, 1 डे हो है। डिसलजिङ पिरियड टी, ठुलो टी भनेको चाहिँ 1 वर्ष हो है। अहिले हामी सानो टी लिएर गर्नु पऱ्यो, क्यु इन्टु टी। यो गर्दाखेरि हाम्रो V1 आयो 30 मिटर क्युब। त्यसै गरी स्लज डाइजेसनको लागि पनि हाम्रो 0.0425 एन, एन भनेको 150 जना छ, त्यो गर्दा हाम्रो V2 पनि आउँछ, स्लज डाइजेसनको लागि भोल्युम आयो। त्यसै गरी अब स्टोरेज अफ स्लज कति हुने भयो त, CDS into an. अहिले हाम्रो डिसलजिङ पिरियड 1 इयर हो, डिसलजिङ पिरियड 1 इयर हो भनेपछि हाम्रो त्यो अघिको टेबलमा डिसलजिङ पिरियड 1 इयर हो भनेपछि हाम्रो सिडिएसको भ्यालु 0.049 हुन्छ है त। 0.049 लेखेँ, इन्टु एन भनेको नम्बर अफ युजर कतिवटा 150। यो टोटल तिनटैलाई जोड्ने हाम्रो टोटल एफेक्टिभ भोल्युम आउँछ है त। कति आयो त भन्दाखेरि टोटल एफेक्टिभ भोल्युम 43.725 meter cube आयो। अब हामीले effective depth minimum 1 meter assume गर्न भनेको छ। अब यो के हुन्छ भन्दाखेरि हाम्रो मिनिमम 1 मिटर एज्युम गर्ने हो, योभन्दा अलिकति धेरै 3 मिटरसम्म लिन पाइयो, धेरै खाल्डो खन्न गाह्रो नै हुन्छ है। 3 मिटरसम्म लगेर गर्दा ठिकै हुन्छ, खासै केही फरक पर्दैन। अब मैले 1 मिटरै लगेर गएँ, यो लगेर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लेन्थ र विड्थ चाहिँ एकदमै धेरै आउँछ कि, अब 9-10 मिटर आउँछ है। अब यति भइसकेपछि अब अहिले 1 मिटरै लगेर गरौँ सजिलो। सर्फेस एरिया भनेको भोल्युम बाई डेप्थ हुने भयो। भोल्युम भनेको 43.725 मिटर क्युब आएको छ, डेप्थ भनेको 1 मिटर छ भने चाहिँ हाम्रो सर्फेस एरिया आयो कति त भन्दाखेरि 43.725 मिटर आयो। अब यो हाम्रो यो एल बाई बीको रेसियो जुन छ 2 देखि 4 सम्म लिन पाउँछ। मैले चाहिँ अहिले 2 लगेँ है। 2 लग्दाखेरि हाम्रो एरिया पनि छ, एल इन्टु बी गर्दाखेरि बी अननोन भएर बी आयो 4.675 मिटर। यो 0.75 मिटरभन्दा धेरै आउनु पर्थ्यो, धेरै आइरहेछ, ल ठिक छ है, धेरै आइरहेछ भने चाहिँ ठिक छ। लेन्थ कति त 9.35, 2 टाइम्स अफ विथ गर्ने हो हैन, त्यही नै हामीले एज्युम गरेको छ। ओभरअल डेप्थ भनेको अब यसमा हाम्रो यो जुन डेप्थ थियो त्यसमा चाहिँ हामीले फ्री बोर्ड एड गर्नु पर्यो। यो फ्री बोर्ड चाहिँ मैले सेनिटरी इन्जिनियरिङमा 0.5 मिटर लिएर गर्दा सबैमा चल्छ भनेको थिएँ। सेप्टिक ट्याङ्कको लागि चाहिँ 0.4 लिनु पर्यो है, 0.5 नलिने, यो मात्र एउटा ठाउँमा मात्र फरक हुने हो कि। अब यति भइसकेपछि ओभरअल डेप्थ 1.4 मिटर भयो। सेप्टिक ट्याङ्कको डाइमेन्सन आउँछ है त। हामीलाई सोधेको यहाँसम्म हो। अब हामी कहिलेकाहीँ अब जहिले नि सेप्टिक ट्याङ्कको मात्र सोध्छ भन्ने छैन, सोक पिटको पनि सोध्न सक्छ, अनि यो हाम्रो यो ड्रेन फिल्डको पनि सोध्न सक्छ। अब यति भइसकेपछि अब के गर्नु पर्यो त भन्दाखेरि मैले सोक पिटको लागि गर्ने भएँ। सोइल इन्फिल्ट्रेसन क्यापासिटी I भनेको 130 बाई रुट टिआर हुन्छ। यो टिआर भनेको पर्कुलेसन रेट हो है। अब कहिलेकाहीँ क्वेसनमा के हुन्छ भन्दाखेरि पर्कुलेसन रेट नदिएर हामीलाई सिधै सोइल इन्फिल्ट्रेसन क्यापासिटी I भनेर चाहिँ दिएको हुन्छ। अब यो छुट्याउने कसरी, कुन चाहिँ पर्कुलेसन रेट हो कुन चाहिँ सोइल इन्फिल्ट्रेसन क्यापासिटी हो भनेर छुट्याउने कसरी भन्दाखेरि युनिटले छुट्याउने। मिनेट पर सेन्टिमिटर छ भने पर्कुलेसन रेट हुन्छ है, litre per meter square per day छ भने सोइल इन्फिल्ट्रेसन क्यापासिटी हुन्छ है त। अब हाम्रो यसरी सोइल इन्फिल्ट्रेसन क्यापासिटी निकालेँ। अब नम्बर अफ सर्कुलर पिट्स भनेको अहिले मैले 50 लगेँ, सुरुमा लगेको थिएन मैले हैन, यो सुरुमा लगेको थिएन। एफेक्टिभ डेप्थ चाहिँ 2 मिटर माने मैले, फेरि यो पनि एज्युमै गरेको हो है। अब नम्बर अफ पिट कतिवटा छ एज्युम गरेको छैन मैले है। डायमिटर भनेको हाम्रो Q by N pi DI हुन्छ है। अब डी भनेको यो एफेक्टिभ डेप्थ 2 मिटर भयो है। यो डी फेरि माथिको डी, यो डी यो एफेक्टिभ डेप्थ सेप्टिक ट्याङ्कको हाल्ने होइन नि, सोक पिटकोलाई हामीले छुट्टै मानेको छ 2 मिटर भनेर। यो एन भनेको अब कतिवटा पिट एज्युम गरेछ त्यो भयो, पाई भने पाई भइहाल्यो। डी भनेको 2 मिटर एज्युम गरेछ, आई भनेको हामीले कति 29.06 निकालेको छौँ होइन। यसबाट गर्ने, अब यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि सुरुमा मैले के गरेँ त भन्दाखेरि यो नम्बर अफ पिट चाहिँ 50वटा छैन, अनि यो डिस्चार्ज चाहिँ लिटर पर डेमा लिने, किनकि यो हाम्रो जुन यो आई छ नि यो litre per meter square per डेमा छ, लिटर पर डे काटिन्छ। यो डेप्थको मिटर र यो मिटर काटेपछि एउटा मिटर बाँकी हुन्छ, त्यो मिटर माथि जाने बित्तिकै ठ्याक्क हाम्रो मिटरमा डायमिटर आउँछ कि है, सजिलो। अब 30,000 छ, अब कतिवटा एन 50वटा लिएँ मैले, अहिले एन कतिवटा लिने थाहा छैन मलाई, किन थाहा छैन भन्दाखेरि अहिले एकछिनमा भन्छु। 29.06 इन्टु ल अहिले दुईवटा मात्र पिट लगाएँ अरे मैले, त्यो गर्दा कति आयो त डायमिटर 164 मिटर आइरहेछ क्या। अब हाम्रो यो डायमिटर भनेको 0.9 देखि लिएर 3.5 मिटरसम्म मात्र हुन पाउँछ है, यति मात्र हुन पाउँछ है। अहिले हाम्रो अब कति आइरहेछ 164 भने त एकदमै धेरै हो नि त। अब के गर्ने त भन्दाखेरि मैले अब यो बढाउँदै गएँ, ठ्याक्क रेन्जमा आउने बित्तिकै त्यति लग्थेँ कि मैले। अब 6.57 लिँदाखेरि पनि कति आइरहेछ त भन्दाखेरि एउटा छुटेछ इन्टु 2 है, 6 पोइन्ट के अरे 50 लिँदाखेरि कति आयो त भन्दाखेरि 50वटा पिट लिँदाखेरि हाम्रो डायमिटर कति आयो त भन्दाखेरि 3.28 मिटर आयो। एउटा हाम्रो जुन सोक पिट छ यो सोक पिटको डायमिटर, एउटा सोक पिटको डायमिटर चाहिँ 3.28 मिटर आइरहेछ कि। त्यो भनेको हाम्रो 0.9 देखि 3.5 मिटरको बिचमा परिरहेछ, रेन्जमा परिरहेछ भनेपछि हामीले यति 50वटा चाहिँ हाम्रो के छ पिटवटा, यस्तै पिट चाहिँ 50वटा छ भनेर हामीले एज्युम गरेको हो है। यो एज्युम गर्नुको कारण चाहिँ यो डायमिटर रेन्जमा पार्नलाई हो। यति गरिसकेपछि चाहिँ अब कसै कसैले यो इफेक्टिभ डेप्थै बढाएर लिएर हुन्छन् है। अब मैले चाहिँ अब नम्बर अफ पिटै बढाइदिएँ है त। यति गर्न पर्यो। यति गरिसकेपछि हाम्रो यो सोकपिटको लागि के भयो त भन्दाखेरि डायमिटर निस्क्यो। डायमिटर निस्किसकेपछि अब यति डायमिटरको यति डेप्थको यतिवटा पिट प्रोभाइड गरेँ भनेर ल्याङ्ग्वेजमा लेखिदिने। त्यो लेखिदियो भनेपछि हाम्रो सकिन्छ है। यति भइसकेपछि अब के गर्ने त भन्दाखेरि हामी ड्रेन फिल्डको लागि डिजाइन गर्ने है त। ड्रेन फिल्डको लागि डिजाइन गर्नलाई केही फरक छैन, सेम क्वेसन हो। सोइल के अरे सेम तरिका हो। सोइल इन्फिल्ट्रेसन क्यापासिटी निकाल्ने, निकालिसकेपछि नम्बर अफ ट्रेन्च कतिवटा छ सेम त्यही अघिको जस्तो कतिवटा छ फिक्स छैन, त्यसैले मैले यो राखिनँ अहिले। क्यालकुलेटरमा गएँ गरेँ है। अब हाम्रो लेन्थ, एउटा लेन्थ निकाल्ने, एउटा ट्रेन्चको लेन्थ निकाल्ने फर्मुला भनेको क्यु बाई एनबिआई हो। सेम फर्मुला हो। यसमा चाहिँ एन फाइ डिआई छ, यसमा चाहिँ एनबिआई छ क्या है। बी मात्र आएको क्या, बीको ठाउँमा यसमा चाहिँ फाइ डी छ, त्यति मात्र फरक हो। अब यति म अघिकै तरिकाले गरेँ। यो लेन्थ जति आउनुपर्ने हो त खासमा 15देखि 30को बिचमा आउनुपर्ने हो। अब एउटा दुइटा लगाएर त हुँदैन, त्यसैले मैले 100वटा ट्रेन्च लगिदिएँ अनि यो बिचमा पारिदिएँ कि। अब डिजाइन आफैले गर्ने, जसरी डिजाइन गर्दा पनि भयो। हामीलाई यति लिमिट लेन्थ यति लिमिटमा राख्नुपर्छ भनेर भनेको छैन है। अनि त्यसै गरी डायमिटर के अरे पिट यतिवटा राख्नुपर्छ भनेर पनि भनेको छैन। अभियसली अब यो आफैले मिलाएर गरिदिने हो कि, डिजाइन भनेको सबैको फरक फरक नै हुन्छ है। यसरी गऱ्यो भने ड्रेन फिल्डको पनि डिजाइन सक्यो। ड्रेन फिल्डको चाहिँ खासै सोध्दैन, अब प्रायः जसो सोध्ने भनेको सेप्टिक ट्याङ्क र सोक पिटको हो, अनि कहिलेकाहीँ अब सेप्टिक ट्याङ्कसम्म मात्र सोधिरहन्छ। यसरी गऱ्यो भने चाहिँ हाम्रो सेप्टिक ट्याङ्कको न्युमेरिकल सकिन्छ। सेम एउटा अर्को क्वेसन छ, कुन चाहिँ छ भन्दाखेरि 0.23 स्प्रिङको 6को ए हेर्ने हो भने यसमा चाहिँ हामीलाई septic tank for small colony detention period चाहिँ 1.5 डेज भनेर यसमा हामीलाई सुरुमै दियो कि हामीले एज्युम गर्न पाएनौँ। जुन हामीले यो एज्युम गरिरहेको थियौँ नि डिटेन्सन पिरियड 1 डे, यसले चाहिँ सिधै हामीलाई के दिएछ त भन्दाखेरि assume the detention period 1.5 days भनेर क्वेसनमै तोकिदिएको छ क्या। अब यस्तो गरिसकेपछि आफैले गर्न पाएन, त्यही 1.5 डेज लिने गर्ने सेम तरिका हो है। भोल्युम फर सेटलिङ सिवेज निकाल्ने त्यही तरिका, सेम सेम सेम, सबै सेम है, सबै सेम हो। यति सेम भइसकेपछि हामीले इफेक्टिभ डेप्थ चाहिँ अहिले मैले 3 मिटर लग्थेँ कि अघि 1 मिटर लगाएर गरिरहेको थिएँ, अहिले चाहिँ 3 मिटर लगाएर गरिदिएँ। सर्फेस एरिया भनेको भी बाई डी हुन्छ, यसबाट हाम्रो सर्फेस एरिया यति आयो। एल बाई बीको रेसियो मैले 4 लिएँ, 2देखि 4सम्म लिन पाउँथेँ, मैले 4 लगिदिएँ। 4 लगिसकेपछि एल भनेको 4 बी हुन्छ, यसबाट एरिया को फर्मुला भनेको एल इन्टु बी हो, यसबाट बी आउँछ 3.15 मिटर, लेन्थ आयो 12.61 मिटर। डाइमेन्सन भनेको अब यति हुने भयो। ओभरअल डेप्थ भनेको D plus freeboard, freeboard भनेको 0.4 गर्ने बित्तिकै हाम्रो डाइमेन्सन चाहिँ आयो है। यसरी चाहिँ गर्न पर्यो। यसरी चाहिँ सेप्टिक ट्याङ्कको पनि न्युमेरिकल सकिन्छ है। सबैको न्युमेरिकल मैले सिकाएँ। अनि 500 सब्सक्राइबर पनि कट्यो मेरो, त्यसको लागि thank you सबैजनालाई है। केही कन्फ्युजन छ भने सोद्धा नि हुन्छ।